धनियाँको छिट, जिराको छिट साथीहरू, खुर्सानी राखे साथीहरू, प्याज अनि लसुन अदुवा पनि राखिसके साथीहरू मैले है। मिनट जति आगोमा मिडियम फ्लेम आगोमा चाहिँ राख्ने छु ग्यासमा है साथीहरू। देख्नुहोस् यो पानी सुकाउनको लागि, त्यसपछि चाहिँ खानको लागि योग्य हुनेछ। लगभग अहिले पनि खानको लागि योग्य तयारी भइसक्यो साथीहरू है, तर पनि केही पानी सुकाउने छु यसमा हजुर। ल है त साथीहरू, अब मैले अन्तिममा मिक्स मसला राख्दैछु साथीहरू। अनि अब एकछिन ढाकेर राखिसकेपछि खानको लागि योग्य भइसक्नेछ साथीहरू। पाकिसक्यो आलु र सागको तरकारी आजको लागि साथीहरू।
हेलो फ्रेन्ड्स, मैं Prakash Gharti Magar, welcome to my channel, हाम्रो ब्लग च्यानल। यस च्यानलमा रहेका भिडियोहरूलाई हजुरहरूले लाइक, कमेन्ट, सेयर र यस हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। आगामी दिनमा यस्तै खाले रेसिपीहरू हजुरहरू माझमा लिएर अवश्य पनि आउने नै छु। यस हाम्रो ब्लग च्यानललाई माया गरिदिनु होला साथीहरू। हुन्छ त साथीहरू, आजको हाम्रो नयाँ रेसिपी कस्तो बन्यो, रेसिपीतिरै लागिहालौँ है त साथीहरू।
खुर्सानी, लसुन, अदुवा, प्याज, आलु अनि यता सागको डाँठ रहेको छ। यता आज बाक्लो खाले पात, बाक्लो पात भएको साग र अनि आलु पकाउँदैछु साथीहरू मैले। हेरिदिनु होला भिडियोलाई। तेल राखिसकेको छु मैले साथीहरू। धनियाँको छिट, जिराको छिट साथीहरू, खुर्सानी राखे साथीहरू, प्याज अनि लसुन अदुवा पनि राखिसके साथीहरू मैले है। साथीहरू मैले आलु राख्दैछु। सागको डाँठ पनि मैले राखिसकेको छु साथीहरू। यसलाई चाहिँ राम्रोसँग चलाएर फेरि ढाकेर राख्नेछु साथीहरू, राम्रोसँग पकाउनको लागि। नुन स्वाद अनुसार राख्नुहोला साथीहरू हजुरहरूले। केही मिनट छोपेर राख्नेछु साथीहरू मैले। 2-3 मिनट छोपेर राखेर मैले चाहिँ फेरि चलाउँदैछु साथीहरू है।
पर्खी पाइएन झन् आज। काट्नु यो त प्वाल छ त यार यहाँबाट।
2-3 मिनटपछि मैले टमाटर राख्दैछु साथीहरू है। टमाटर राख्दैछु साथीहरू। यसलाई चाहिँ यसरी छोपेपछि मजाले अहिले एकैछिन पाक्छ है साथीहरू टमाटर। केही मिनट छोपेर राख्नेछु मैले फेरि। ल है त साथीहरू, फेरि पनि 2-3 मिनट ढाकेर छोपेर पकाइसकेपछि फेरि चलाउँदैछु साथीहरू। हेर्नुहोस् टमाटर पनि अब राम्रोसँग पाक्दैछ, हेर्नुहोस् साथीहरू। अब मैले एकछिनपछि साग राख्नेछु, सागको पात। यो चाहिँ डाँठ हो है, डाँठ र आलु साथीहरू। हेरौँ अब आलु पनि लगभग पाकिसक्यो साथीहरू है। ल है साथीहरू, मैले अब साग राख्दैछु। लगभग आलु र सागको डाँठ पाकिसकेपछि अब मैले फेरि सागको पात राख्दैछु साथीहरू। साग राखेर चलाउँदैछु साथीहरू। यसमा चाहिँ साग धेरै भएर अझै अर्कोचोटि फेरि थपेर राख्नेछु साथीहरू मैले है। आज चाहिँ साग धेरै भएको कारणले साथीहरू चलाउन पनि गाह्रो भइरहेछ यतातिर। मलाई बाहिर कराईदेखि बाहिर जान्छ कि भन्ने डर धेरै भएर साथीहरू साग है। ठुला ठुला पात भएको साग पकाउँदैछु साथीहरू मैले, साग र आलुको तरकारी है साथीहरू। आजको दिनमा चाहिँ साग र आलु खाने हो साथीहरू हामीहरूले है।
हजुरहरू पनि साग र आलु पकाएको हेर्नुहोस् साथीहरू, हजुरहरू पनि यसै तरिकाले पकाउनु होला।
होइन,
साग सब्जी खाऊ, शरीर स्वस्थ बनाऊ साथीहरू है। फेरि पनि सागलाई चलाइसकेपछि अब मैले 2-3 मिनट ढाकेर राख्नेछु अनि सम्पूर्ण कुराहरू पाकिसक्नेछ, साग र आलु पाकिसक्नेछ साथीहरू है। ल है साथीहरू, हजुरहरूले मिडियम फ्लेममा बनाउनु हुनेछ, बनाउनु होला साथीहरू। आलु र साग पकाउँदा सधैँ मिडियम फ्लेममा राख्नु होला साथीहरू।
साग खानु
हजुर साथीहरू, मैले चाहिँ साग राखेर पनि 2-3 मिनट ढाकेर छोपेर पकाइसकेपछि फेरि पनि अलि धेरै पानी आएको जस्तो छ साथीहरू, अलि धेरै पानी छ यसमा सागमा चाहिँ। यसलाई सुकाउनको लागि अझै मैले लगभग 3 मिनट जति आगोमा मिडियम फ्लेम आगोमा चाहिँ राख्नेछु ग्यासमा है साथीहरू।
मिठो रहेछ साग।
देख्नुहोस् यो पानी सुकाउनको लागि, त्यसपछि चाहिँ खानको लागि योग्य हुनेछ। लगभग अहिले पनि खानको लागि योग्य तयारी भइसक्यो साथीहरू है, तर पनि केही पानी सुकाउने छु यसमा हजुर। ल है त साथीहरू, अब मैले अन्तिममा मिक्स मसला राख्दैछु साथीहरू। अनि अब एकछिन ढाकेर राखिसकेपछि खानको लागि योग्य भइसक्नेछ साथीहरू। पाकिसक्यो आलु र सागको तरकारी आजको लागि साथीहरू।
बिना मसलाको खुवाएको कि आज।
हजुर ल है त, हाम्रो आज आलु र सागको तरकारी पाकिसक्यो साथीहरू, खानको लागि योग्य भइसकेको छ साथीहरू। हजुरहरूले लगभग सुरुवातीदेखि 10देखि 12-13 मिनटको अन्तरालमा हजुरहरूले पकाइसक्नुहुनेछ, पाकिसक्नेछ साग र आलुको तरकारी है साथीहरू।
तिमीले।